विवाहित छोरी चेलीलाई माइत भन्ने बित्तिकै हुरुक्क हुने गर्छ। कबिता राणा पनि 3-3 वर्ष भयो माइत नगएको। यो पटकको दसैँमा माइत जाने भनेर ठुलो खुसी छाएकी थिइन्। हेर्नुहोस् त, नजिकैको सामुदायिक वनमा घाँस काट्न गएकी 29 वर्षकी कबिता राणा घाँस काट्ने क्रममा बाघको आक्रमणबाट मृत्यु भयो आज। हेर्नुहोस् त, कविताबाट जन्मेका 2 वर्षका छोरा छन्। यही घरमा बस्थिन् कबिता। हेर्नुहोस् त, अहिले हामी कबिता राणाको घरमा आएका छौँ। यही कबिता राणाको घर हो।
बुहारी भएन माइत नगए अहिले कार्तिक 3 वर्ष हिँड्छन्।
3 वर्ष माइत जानुभएको थिएन, जाने प्लान थियो।
थिएन। अहिले जाने पलान थियो, अहिले वैशाखमा जाने पलान थियो।
हजुर,
अनि म 6 गते खसिगएँ। खसेपछि अब मेरो सारा कहिले गर्छ? अनि रोटा हाले आउँछ 2-3 लगभग 8-9 गोटा।
यो पटक जाने प्लान थियो दसैँमा।
यसचोटि दसैँमा अब घर टिका लगाएर पुनि भेटाउन जाने, ससुरा बुहारी नातिले जाने भन्ने कुरा थियो।
कति खुसी हुनुहुन्थ्यो होला पछाडि।
कहाँ खुसी कहिले आउँथ्यो त्यहाँ, कहिले आउने होला भनेको थिएँ, आत्तिएको थिएँ। आज त
दसैँ कहिले आउला भनेर माइत जाने एकदम खुसी भावना।
खुसी भएको थिएँ। आज त यिनीहरूको पलान क्या रहेछ, मलाई त भनेनन् नि। त्यता गइकन घाँस काटी ल्याएर बजार जाने विचार रहेछ, कपडा किन्न, सपिङ गर्न।
सपिङ गर्न। ए, बिहान घाँस काट्न गएको थिएन नि?
हजुर, घाँस काट्न गएको थिएँ।
हजुर, कति बजी गएको थिए?
बिहान 8:30 बजीतिर गयो।
8:30 बजे।
हजुर, खानासाना पकाएर गयो।
ए, अनि यो ठाउँमा बाघ पहिला पनि लागिरहेको थियो?
पहिला छ भने त आउन हल्ला त गरेको थिएँ, यति केही गरेको थिएन। अनि बाघ छ बाघ छ नजाऊ है, जङ्गल नजाऊ भन्ने त्यहाँ खोर पनि डाँसेको थियो कि, यहाँ बाटो पनि बन्द गरेको थिएँ। अनि जङ्गलमा पनि पस्दैन थियो, डर मान्थ्यो। यहीँ थियो घाँस काट्दा कहिले बाजा गएन, बाजालाई लिएर जान्थेन, कहिले कोही गएन, एक्लै नजाने डर मान्ने। 2 कट्टा तल घाँस छ, 2 कट्टा यहाँ छ। आज कि यहीँ जाऊ कि तल जाऊ भन्न भन्यौँ। अब खाना पकाएन भएर फुत्त निक्लिन् दुइटी। हामी त तलै गयो होला नि भन्यौँ, यति हामीले जङ्गल गए भने त हामीलाई थाहै भएन। अनि ससुरा पनि जान्थे, अनि तिनले भने मेरो आज टाउको दुखाउँछ म जान्न भनेर गएनन्। होइन, खेतोनेको एक डोको ल्याऊ, भुस छ पराल छ भइजान्छ भन्ने त्यति गरेका थियौँ। एक्कासीमा आज छोरालाई उहाँ आज बुवा श्राद्ध थियो कि बोलाएको थिएँ, म कम्मरले सक्दिनँ, यो कम्मर रुखबाट खसेर भाँचिया रड हालेको छ, वैशाख 6 गते खसेर।
के भएको छ हजुरलाई? ए, पछाडि मेरुदण्ड?
हजुर,
ए।
मेरो सहारा गर्ने बुहारी त्यही हो। अब गई के भन्ने मानेन। अब यता गयो भने भन्ने मानेन त त्यता गएछन्। एक्कासी म त दाल तरकारी काटेर अनि बुढालाई तरकारी भुट, म सक्दिनँ भनेर तरकारी भुट्न लानुभएको थियो। अनि छोरालाई उहाँ अब छोरो उहाँ पठाउने, मामा घर पठाउने भन्ने, अनि फर्सी टिपेँ, फर्सीको मुन्टा टिपेर भित्र सत्याउन लागेको थिएँ। बाबु विद्यार्थी पठाउनु गएको थियो। अनि एक्कासीमा बुहारी कान्छी बुहारी आए डगुरिकन दिदीलाई बाघले समात्योले भने न कता गएको थियो भने त्यो।